ठुलै माछा परेछ यार, ठुलै। ए दुई असल आयो त गाइज। चार, ओए पाँचवटा, एउटा, ओ दुईवटा असल गाइज। ओ यहाँ त अलि ठुलो छ क्या, अलि ठुलो छ यार। साना साना भएको हुनाले धेरै चाहिँ भएन। 43वटा माछा पारेको छु। अनि मेरो बुढी तिमीलाई पनि म सेन्ड गरिदिन्छु ल। 3 4 5 यस्तो परेको रहेछ होइन। कहिलेको हो यो जाल चाहिँ? And hello guys, what's up beautiful people, hope सबैजना सन्चै हुनुहुन्छ होइन। म पनि सन्चै आरामै। आज चाहिँ म त्यहाँ कहाँ आयो भन्नु होला होइन, हावा चलिराखेको छ। म चाहिँ आज जाल दास्न आएको होइन, अस्ति म भिडियो पनि राखेको थिएँ जाल दासेको। अनि के कति माछाहरू पर्छ होइन, म तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ म एक्ज्याक्टली भन्नुपर्दा चाहिँ यो झुरबाङ भन्ने हाम्रो यो गाई बाख्रा चराउन आउने ठाउँ हो यो होइन। यहाँ छु है। यो सिमल चाहिँ पहिल्यैदेखि यो धिक्कैमा अड्डेको छ होइन। यहाँदेखि चाहिँ यो अगाडि बगिरहेको चाहिँ फाल्जा होला होइन, यो चाहिँ ढाङ्सी होला हो गाइज होइन। अब चाहिँ म यतादेखि झर्छु होला है, यो भिरदेखि बाटो छ एउटा। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिइराख्नु होला, अनि ट्याक्क सपोर्ट चाहिँ गरिदिनु होला है, लाइक कमेन्ट गरिदिनु होला र अन्तिमसम्म भिडियोहरू साथ सपोर्ट गरिदिनु होला। माछा कति पर्छ आज म डाँसेको प्लस भोलि उतारेको पनि देखाउने छु है त गाइज। ओके, यतादेखि झर्छु म। अनि गाइज म चाहिँ फाइनल्ली खोला आइपुगेँ होइन। अब चाहिँ म ट्याक्क जाल साल दास्छु है। झोला पनि यस्तो छ, गजबको भएको छ है। जनस्पोर्ट कतिले बोक्नुभयो यो, लगभग लगभग 6-7 वर्ष अगाडिको होला होइन। हजुर ट्याक्क म चाहिँ जालहरू चाहिँ अब दास्छु है गाइज। फर्स्ट जाल म अब दास्छु होला होइन। यो फाल्जा र ढाङ्सेको डोमाननिर देखि मैले सुरुवात गर्न गइरहेको छु। यसलाई चाहिँ म यहाँनिर दास्नु पर्यो है गाइज। Let's see भोलि पर्छ पर्दैन है त। यो ठाउँमा दासेको छु मैले आज सुरुवात। यहाँनिर दास्छु। एकदम ठुलो भिरहरू देख्न सक्नुहुन्छ होइन। यो चाहिँ विगत लामो समयदेखि भिरहरू चाहिँ यस्तैको यस्तै रहेको छ। यो चाहिँ न्यूनीकरण गर्न अलिक गाह्रै छ। यो अलिक खतरामा रहेको हुँदा यसले चाहिँ नि अलिक न्यूनीकरण नगरेपछि माथि हस्पिटल एरिया पनि आउन सक्ने डर रहेको छ। यहाँ चाहिँ विभिन्न तरिकाले चाहिँ नि न्यूनीकरण गर्ने कोसिस गर्नुभएको छ। ल दास्दै आउँदाखेरि यो पुरानो जाल हेर्नु त है, माछाहरू यस्तो परेको रहेछ होइन। कहिलेको हो यो जाल चाहिँ त होला है, यस्तो हेर्न सक्नुहुन्छ है। सक्नुहुन्छ तपाईँहरूले यो एरिया यस्तो रहेको छ है त। लास्ट लास्ट भइसक्यो, अब चाहिँ म फर्किन्छु होला होइन। अनि अब आज यस्तै दासेर खाद्यो, अब भोलि बिहान चाहिँ उज्यालो भएपछि उतार्न आइन्छ होइन। के कति पर्छन् म देखाउने गर्छु गाइज होइन। भोलि बिहानको पनि जोडेर राख्छु है। Keep watching guys. And hello hello guys, आज चाहिँ म बिहान पख फेरि जाल उतार्न आइसकेको छु होइन। आज चाहिँ म तलदेखि सुरुवात गरेको थिएँ, तर उतार्न चाहिँ म माथिदेखि सुरुवात गरेको छु, किनभने अलि छिटो आएको थिएँ होइन। तलदेखि माथि आएर फेरि फर्किन ढिलो हुनु भएको हुनाले म माथिदेखि स्टार्ट गर्न गइरहेको छु। लास्ट जाल दासेको यो ठाउँ हो होइन। यहाँनिरदेखि चाहिँ म स्टार्ट गर्न गइरहेको छु। Let's see कति पर्छ है त गाइज। किप वाचिङ अनि लाइक गरिदिइराख्नु होला होइन, अन्तिमसम्म हेरिदिइराख्नु होला, सब्सक्राइब पनि गरिदिइराख्नु होला है त गाइज। ओके, कतिको परेको छैन है त। पारेको त्यो जालमा चाहिँ परेको देखिरहेको छ, यताको जालमा चाहिँ कति परेको छैन है त। ल एउटा परेको रहेछ है। असला गाइज, असला बोहनी भयो। एक एक गाइज एक। ओहो एउटा मात्रै परेको रहेछ। तल दास्थ्यौँ के, अनि पर्छ कि भन्ने चाहिँ लागिरहेको थियो। जस दुईवटा दासेको एक एकवटा परेछ, एउटा दुईवटा, अहिलेसम्म दुईवटा देखिरहेको छ होइन। ए तिनवटा गाइस, तिनवटा माछा परेछ, तिनवटा। एउटा परेको छ नि असला, हेर्नु त गाइस असला। पाँचवटा जाल उतार्यो होइन, अहिलेसम्म पाँचवटा जाल उतार्यो, चारवटामा पऱ्यो होइन, एउटा चाहिँ मिस भयो। अब let's see तलतिर जाँदैछु है, अझै धेरै जाल बाँकी छ, कति जति पर्छ। ओ यता परेको छ है दुईवटा, तिनवटा, चारवटा, एक दुई तिन चार पाँच, पाँचवटा गाइस, पाँचवटा यो। पाँचवटा, यस। यस्तो भयो पो मजा आउँछ त होइन। यहाँनिर पनि परेछ कि दुईवटा, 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 दुईवटा पऱ्यो है त छेउमा पनि सानो सानो गाइस। ओ यहाँ पनि परेको छ, त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, उता दुईवटा माछाहरू देखिरहेको छ है। एक दुई, ओ के भएछ, तिन चार, चारवटा माछा है त गाइस, चारवटा। यो छेउतिर चाहिँ अलिक गङ्गटाहरू हुनुहुन्छ, गङ्गटाले खाइदिएछ यार एउटा त, देख्न सक्नुहुन्छ है चारवटा माछा। यस माछा पर्ने सिजन चाहिँ अलिक गइसकेको छ होइन, यो अलि असोज कार्तिकतिर चाहिँ डह्रो पर्थ्यो, अहिले पनि जस ठिक ठिकै परिरहेछ। तिनवटा गाइस, तिनवटा माछा पऱ्यो है त, तिनवटा। अरू दुईवटा चाहिँ खाली भयो होइन, तिनवटा जाल दासेँ ठ्याक्कै एक एकवटा परे जस्तो भयो। गाइस तिनवटा कति दासेको दासेन, एउटा यहाँनिर सानो सानो जाल त दासे जस्तो लाग्छ। यहाँ पनि परेको छ है, यहाँ पनि एउटा त देखिसक्यो है त गाइस, दुईवटा तिनवटा परेको छ है त, तिनवटा तिनवटा फेरि यसमा पनि साना साना भयो भने तिनवटा। फेरि तिनवटा सानो साना भयो भने तिनवटा पऱ्यो है त गाइस। एक दुईवटा, दुईवटा, दुईवटा परेको छ यहाँ पनि। त्यो चाहिँ परेको जस्तो लाग्छ। अहिले एक अनि पर्छ त भनेकै त हो नि होइन, धेरै त परेन, एउटा चाहिँ परेछ। ओ एक एउटा त परेछ है त। जाल पनि एकदम ठुल्ठुला छन् नि फेरि मेरो त, जालहरू देख्न सक्नुहुन्छ। ल है त गाइस, यहाँ पनि परे देखिसक्यो। एक दुई तिनवटा, यहाँ पनि तिनवटा माछा है त, you can C तिनवटा। यहाँ पनि परेको छ, यहाँ पनि परेको रहेछ गाइस। जाल चाहिँ साना साना तर माछा पनि साना साना है, तर धेरै परिरहेछ है त आज। यहाँ पनि परेको छ है। हो यहाँ त अलिक ठुलो छ क्या, अलिक ठुलो छ यार।
एक दुईवटा, ओ दुईवटा असला गाइज, बल्ल भने जस्तो पऱ्यो है। दुईवटा असला है त गाइज, दुईवटा असला। पल्लोपट्टि त छ, वरपट्टि दाल्छ कि नै यार। ओके गाइज, यहाँ चाहिँ परेको छ कि नै है त, पर्नु पर्ने हो। ओ खाली रहेछ उसमा चाहिँ। लगभग उतापट्टि मैले एउटा मात्र दाल्छेको छु होइन, यति झोला राखेर ट्याक्क माछा च्याप्प च्याप्प समातेर आउँछु म च्याप्प। ओ चारवटा, चारवटा गाई, चारवटा, ओइ चारवटा, दुई चार, ओए पाँचवटा, ओए ओए पाँचवटा माछा, ए माछा लेलो माछा, माछा लेलो माछा, पाँचवटा माछा परिरहेछ रे बाबा। अरे बबुवा लोग माछा लेलो। यो पाँचवटा हेर्नुहोस्, यति सानो जालमै। रित्तो रित्तो हुनु रहेछ जीवनमा माया, कहिले घाम कहिले पानी आडाउडी जिन्दगानी। रित्तो रित्तो हुनु रहेछ जीवनमा माया। ओए ठुलै माछा परेछ, ठुलै, ए ठुलो माछा परेछ, ए दुईवटा, एक दुई असला है त गाइज, दुईवटा असला, दुईवटा असला परेछ यहाँनिर। ए परे यार चाहिँ दुईवटा, दुईवटा असला फेरि। अब लास्ट दुईवटा जाल छ होइन साथीहरू, पर्छ कि पर्दैन गेस गरौँ त। तपाईँहरूको गेस मिल्छ कि मिल्दैन, मिल्यो भने चाहिँ कमेन्टमा लेख्नु होला है त। फट्के तरेर माया। परे हेर्छ है, दुईवटा है त गाइस, दुईवटा असला, दुईवटा असला। फर्स्टमा डाँसेको जाल हो है त यो चाहिँ, आज चाहिँ उतार्यो होइन, दुईवटा असला परेछ है त। एन्ड साथीहरू है, म सबै जालहरू उतारिसकेँ, अहिले दोमाननिर छु म, माथिदेखि उतारेर आएको होइन। कति जति पऱ्यो म तपाईँहरूलाई देखाउँछु है त, अगाडि अलि राम्रोसँग भिडियोमा देख्छु कि देख्दिनँ है त। ओके हेर्नुहोस् त है, असला है त यो चाहिँ, दुईवटा असला। यता पनि है त दुईवटा।
हेर्न सक्नुहुन्छ यो। ए गाइज, यता एक अनि दुई, 12, 14, 16, 18, 20, 24, ए 22, 24, 26, 29, 29 पछाडि 31, 33, 35, 38, 40, 42, 43। ल गाइज, मैले चाहिँ 43वटा माछा पारेको छु होइन। अलिक साना साना भएको हुनाले धेरै चाहिँ भएन। 43वटा माछा पारेको छु। अनि मेरो बुढी, तिमीलाई पनि म सेन्ड गरिदिन्छु ल। अनि गाइज है, म चाहिँ अझै पनि यहीँ छु, किनभने मैले चाहिँ अहिले यो माछाहरू चाहिँ गनेर निकालिसकेँ है। जालहरू यता छ है, यता छ है जालहरू। यो गाइज है, यो फिसिङको भिडियो चाहिँ राम्रो मान्नुभयो भने सब्सक्राइब गरिदिन्छ नभुल्नु होला है। अनि यस्तै यस्तै भिडियो आउँछ भन्ने लाग्छ भने चाहिँ ट्याक्क बेल आइकनमा पनि थिचिदिनु होला अनि लाइक गरिदिनु होला, सपोर्ट गरिराख्नु भने अझ होप आउँछ क्या यो भिडियोहरू बनाउन। त्यही हो guys, see you next video. Thank you for watching. Subscribe गरिदिनु होला, कमेन्ट गर्नु होला, लाइक गर्नु होला। Thank.